ज्यूलाई सम्झिँदा शीर्षक रहेको छ भने छन्द रहेको छ सबाई र मारुनीमा। सुन्नु होला दिएर किन्चित भेडी खर्के साइलाको यो गीत। 2090 साल भाद्र 29मा तुर्लुङको टटपुर डाँडा सिन्दुरे गाउँमा दीर्घराज अधिकारी खासै उनको नाम, अर्को नाम भेडी खर्के गीत गाउने काम। बाटो यिनले कलाकार रोजेका, गीत गाउँदा अपमान भोगेका। दसैँ वर्ष पुग्दाखेरि गीत गाएका रे, लुकी छिपी रोदी घर उनी जान्थे अरे। ब्राह्मणको छोरो हुँदा लुकी छिपी गाए, 17 वर्ष भएपछि स्वतन्त्र नै पाए। ब्राह्मणको छोरालाई गाह्रो भो नाच गान बन्देज भएको थियो। ब्राह्मणको छोरालाई गाह्रो थियो नाच गान बन्देज भएको थियो। बामाको आँखा छाली रोदी जान थाले, ठाडो भाका गाउनमा उनी हुन्थे भाले। गुरुङ र टुरा गाउँमा ठाडो भाका गाउँथे, गीत नाच भनेपछि रोदी घर धाउँथे। 17 वर्ष नागेसी कलाकार ठाडो भाका दोहोरी सरासर। ब्राह्मणको छोरालाई गीत कलाकार, कलाकार बन्न खोज्दा लगाउँथे त गाह्रो। सातै दिन सातै रात दोहोरी गाउँथे, कहिल्यै पनि नथाक्ने यी भेडी खर्के भन्थे। भोटे ओडा बगैँचा शालिग ठाडो भाका यिनै थिए मालिक। धर्मपत्नी एक छोरा छोरी रहेछन् तिन, लमजुङको ठाडो भाका गीत सुन्न हिन। भौतिक रूप नभए नि कीर्ति बाँचिरहेछ, शालिग भोटे ओडार जिउँदै जस्तो लाग्छ। भेडी खर्के सम्झना आइरहन्छ, अझै पनि जिउँदो झैँ लाइरहन्छ। भक्ति देवी जाउ माया र उत्तम गुरुङ, धनबहादुर देवी गुरुङ चिना माया चिना ए लमजुङ। भक्ति देवी जाउ माया र उत्तम गुरुङ, धनबहादुर देवी गुरुङ चिना ए लमजुङ। 76 भद्र 16 उनी बिदा भए, त्यति बेला कलाकार लमजुङे रोए। गयौ दीर्घ इतिहास कोरेर कहिल्यै पनि नआउने गरेर, गयौ दीर्घ इतिहास कोरेर कहिल्यै पनि नआउने गरेर, कहिल्यै पनि नआउने